टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। भाद्र कृष्ण प्रतिपदा देशभर मनाइयो पहिलो दिनको गाई जात्रा। लैङ्गिक संवेदनशीलता कुनै दल विशेषको होइन, देउवा। देउवा ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिए सबैभन्दा बढी खुसी म हुन्छु, गगन थापा। हामीलाई सरकार चाहिएको छैन, प्रचण्ड। बागमती काङ्ग्रेस विवाद, आज दुई पक्ष संवाद, भोलि देउवासँग भेट्ने। रूपन्देही 3 उपनिर्वाचन उम्मेद्वार बन्न एमालेबाट 4 जनाको आकांक्षा। सरकारले तराईमा सिँचाइको स्थायी समाधान खोज्ने। काठमाडौँ महानगरद्वारा प्रशोधित पिउने पानीको जारको अनुगमन तीव्र, मापदण्ड विपरीतका 271 जार नष्ट। रासायनिक मल सहज रूपमा उपलब्ध गराउन कृषि मन्त्रालय क्रियाशील। भुटानमा हुने साफ U17 महिला च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा। ताराहरूको ट्रेलरमा श्रीमान श्रीमतीको सम्बन्धको कथा। सर्लाहीमा उखु खेती छाड्ने किसानको संख्या बढ्दै। मंगलबारदेखि मधेस सहित गण्डकी पूर्वका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना। बढीमालिकामा लडेर ज्यान गुमाएका 2 जनाको शव 3 दिनपछि उद्धार। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले मनाए गाई जात्रा। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।